ल हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ 5:30 बजीको बिहानको टाइममा यति सुन्दर नजारा भइरहेको छ र एकदमै नदेखाउँ भने नि तपाईँहरूलाई देखाउँ देखाउँको मन लाग्दो रहेको मनमोहक दृश्यहरू छ। र त्यसै गरेर फेरि पनि म एउटा नयाँ भिडियोमा सबैलाई स्वागत गर्दैछु र मेरो भिडियोबारे सबैलाई गुड मर्निङ भन्न चाहँदैछु। र यो चाहिँ बिहानको 5:30 बजी म बिहान एकदमै मर्निङ वाकिङमा निस्केको टाइममा को यहाँको नजारा चाहिँ यति मिठो तरिकाले अवलोकन गर्न सकिन्छ र ए लाग्छ कि यही नै हो स्वर्ग जैसा, एकदमै रमाइलो छ। यो देख्न सक्नुहुन्छ, राति पानी परेर अहिले चाहिँ अलिक उज्यालो छ र पनि चारैतिर बादलले ढाकिसकेको छ र यो मिठो गाउँ, यो सुन्दर अनि यो सुन्दर हरियाली देख्दा चाहिँ एकदमै राम्रो लाग्छ। र फेरि पनि मैले सानो भिडियो तपाईँहरूलाई अवलोकन गराउँदै र यहाँको चारैतिरको दृश्य देखाउँदै मैले सानो भिडियो पस्केँ तपाईँहरू बिचमा। यो देख्न सक्नुहुन्छ कति सुन्दर भन्ने म बयानै गर्न सक्दिनँ। तपाईँहरू पनि अन्दाजा लगाइसक्नुभयो होला यहाँको निकै मिठो वेदर र निकै राम्रो मनमोहक दृश्यहरू। र यता चाहिँ अब म यहाँबाट एकदमै कुदेर जान्छु र मुनितिर सडक छ, त्यही सडकबाट फेरि म अगाडिसम्म बहुतै अगाडि जाँदैछु र उठ्नु बित्तिकैको वातावरण र यहाँको वेदर चाहिँ एकदमै मिठो देखेर फेरि मैले तपाईँहरूसँग सानो भिडियो पस्केँ है गाइस। लु हेर्नुहोस् साथीहरू, म अलिक अगाडि आएर फेरि पनि तपाईँहरूको बिचमा देखाउन जाँदैछु। यो देख्न सक्नुहुन्छ कति मिठो तालले बादल हिँडिरहेको पनि तपाईँलाई नजर आइरहेको छ होला। यो देख्न सक्नुहुन्छ, अब पुरै बादलले कुहेराले ढाकिएर यहाँ चाहिँ फेरि एकदमै पानी आउनलाई गडाङ गुरुङ गरी बसेको छ है गाइस। यो देख्नुहुन्छ, स्वर्गभन्दा कमी चाहिँ लागेको छैन है गाइस। यस्तो मिठो वातावरण, यति मिठो वेदर, यति मिठो सुपर भ्यू देख्दाखेरि साह्रै नै मनमोहक हुन्छ। र यो देख्न सक्नुहुन्छ यहाँको चारैतिरको नजारा। र यता आएर मन एकदमै देखाएर अब चाहिँ फेरि मलाई बादलले ढाक्न नै आँटेको जस्तै छ। र यो देख्न सक्नुहुन्छ, यो मुनितिर चाहिँ ओ रह्यो मुदी खोला, ए निकै मुनितिर छ र यसकै यो माथितिर बाटो छ। अहिले बाटो चाहिँ ढाकिसकेको छ र यता चाहिँ आज हिमाल चाहिँ पुरै बादलले ढाकेर पुरै यहीँ हिमाल जस्तै भइरहेको।